त्यस्तै रहेछ ऊ। साथीहरूलाई चाहिँ घाममा पनि नपोल्दो रहेछ, घाममा उब्दिएको उब्दिएको छ। घाम लाग्यो, गरम भयो। नजारा हेर्नुहोस् साथीहरू। हेलो साथीहरू, हजुर सबैजनालाई नमस्कार। र अहिले भने चाहिँ म रेडी भइसकेको छु। अब चाहिँ बुबु र म निस्किने हो र आज सिलगढीको नजारा तपाईँलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। साथीहरू, यो चाहिँ बिहानको नजारा हाम्रो बुबुको ट्यारेसबाट देखाउँदैछु तपाईँहरूलाई सिलगढीको बिहानको नजारा। यो चाहिँ तपाईँको सालबाडी साइडको नजारा हो साथीहरू। बिहानको नजारा एकदम मजाको छ, हेर्नुहोस्। अब चाहिँ हिँडेको हामी दाजुभाइ बुबुसँग स्कुटीमा जाँदैछु, बुबु र म। यो चाहिँ बुबुको घरबाट निस्किने बाटो। सालबाडीको नजारा हेर्नुहोस् साथीहरू, यो चाहिँ सालबाडी। अनि बिहान चाहिँ शीतल छ। यो साइडमा देख्दै गरेको लिक चाहिँ दार्जिलिङ ट्रेनको लिक हो। यता साइडमा चाहिँ चिया बगान पनि छ। मोहगाउँ भन्दो रहेछ साथी हो, यो गाउँलाई चाहिँ, ठाउँलाई चाहिँ। यताबाट चियाको बगानमा त्यहाँ पनि मान्छेहरू काममा लागिसकेको छ। हेर्नुहोस्, ताजा ताजा हावा साथमा बिहानको नजारा। अहिले चाहिँ शीतल भइरहेछ, भए भएर घाम लाग्यो चाहिँ हिजो जस्तो हुँदैन। हिजो त मरेर आइपुगेको नि त हौ म त। दार्जिलिङ मोड आइपुग्यौँ है साथी हो। दार्जिलिङ मोडको नजारा हेर्नुहोस्, बिहानको दार्जिलिङ मोडको नजारा।
अब बागडोग्रा
अब बागडोग्रा
UPI Bagdogra.
बिहानको जाम सुरु भइसकेको छ। अहिले चाहिँ शीतल भएर चाहिँ साथी हो, भरे चाहिँ कस्तो हुने हो? लिफ्टमा आइपुग्यौँ माथिल्लोपट्टि। चाहिँ बुबु र म सिटी सेन्टरतर्फ जाँदैछौँ। अहिले चाहिँ घाम लागिसकेको छ, तर हिजोको भन्दा चाहिँ गरम कम नै छ।
गरममा फ्रुट लिनुहुँदैछ बुबुले, मिठो रहेछ। घाम सानो छैन नि, घाममा त यो फ्रुटै ठिक हुन्छ। टेस्टी रहेछ बुबु। साथीहरूलाई चाहिँ घाममा पनि नपोल्दो रहेछ, घाममा उभिएको उभिएको छ, यिनीहरूलाई चाहिँ पोल्दैन रहेछ घामले। हामी यहाँभित्र जाँदैछौँ है साथी हो। दाजुभाइको चाहिँ बजार घुमाइ खतरा हुँदैछ गरममा भए पनि, तेरै हुँदैन नि घामलाई पनि। यो चाहिँ सिटी सेन्टर घुमाइ हुँदैछ। बुबु र मेरो बुबु अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि जाँदैछु। सिटी सेन्टर घुमाइ हुँदैछ अहिले भने चाहिँ। सिटी सेन्टरभित्रको नजारा यस्तो छ है अहिलेको चाहिँ साथीहरू। अहिले दुर्गा पूजाले गर्दा चाहिँ धुमधाम यहाँनिर प्रोग्राम चल्दैछ, भिड रहेछ। यहाँ चाहिँ रहेछ नानीहरूको लागि घोडा, नानीहरूको खेलाउने रहेछ यहाँ चाहिँ। अब चाहिँ दह्रो घुमाइ हुन्छ। अहिले दुर्गा पूजाले गर्दा चाहिँ एकदम धुमधाम प्रोग्राम पनि चलिराखेको रहेछ। अब चाहिँ सिटी सेन्टरबाट निस्केर जाँदैछौँ घरतर्फ। घाम लाग्यो, गरम भयो, घाममा पनि घुमाइ हुँदैछ। साथीहरू यहाँ चाहिँ चिया बगान दामी रहेछ है। यो जग्गालाई चाहिँ सुकुना भन्दछ, सुकुना फ्याक्ट्री दामी रहेछ।
सुकुना एरिया।
चिया बगान, चिया बगान। रोडको यता र उता नै दुई तर्फै चिया बगान रहेछ हो, बिचमा चाहिँ रोड रहेछ। चिया बगानको आनन्द लिँदै जाँदैछौँ हामी दाजुभाइ। अघि पर त गरम भइरहेको थियो, अहिले यहाँ त अब शीतल भयो नि। दामी, वाह क्या दामी, कति रमाइलो छ है यो जग्गा चाहिँ साथीहरू।
हेर्नुहोस्, एकदम हरियाली, एकदम शीतल छ अहिले चाहिँ। अघि चाहिँ गरम हुँदाखेरि चाहिँ मरिने छ आज भनेको, यता आएपछि त गरम हराएको। सबै टी गार्डन। दाजुभाइको यो यात्रा चाहिँ एकदम यादगार रहनेछ। साथीहरू, अहिले फेरि हामी निस्केको छौँ बजार घुम्नु। दाजुभाइ अघि घरमा गएर स्कुटी राखेर एकछिन रेस्ट गरेर अहिले फेरि गाडी लिएर चाहिँ निस्केको। आज चाहिँ दाजुभाइको टुर चाहिँ खतरा हुनेछ। जाम छ फेरि हो। अहिले चाहिँ यो साँझको नजरा हो साथीहरू। आज शीतल भइरहेछ, अघि दिनको भन्दा त कता कता शीतल।
सिलगढी पस्यो भने स्कुटीमा मात्रै, स्कुटी बाइक। जोक पानी आउला जस्तो छ त।
पर्ला जस्तो छ पानी त, पर्छ होला भरे त। पानी पर्ला पर्ला जस्तो भयो साथीहरू। चाहिँ यहाँ टायरको हावा चेक गराउनु हुँदैछ बाबुले। सुकुनाको नजरा हेर्नुहोस् साथीहरू, सुकुनाको बेलुकाको नजरा यो चाहिँ। सालबाडीको बेलुकाको नजरा हेर्नुहोस् साथीहरू, रमाइलो साँझ भइरहेको छ।
यहाँ मेन फेसन गेटको।
रमाइलो साँझ तपाईँहरू माझ देखाइरहेको छु। ढाबाहरू चलिरहेछ।